नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लोकसेवा आयोग खरिदारको लागि खुलाइएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरुले पनि +2 अथवा एससी तथा यदि तपाईहरुले एससी वा एसएलसी दिनुभएको छ भने सो यामा सजिलै अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब म ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। सर्वप्रथम आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुनेछ लोकसेवा आयोगको अफिसियल वेबसाइटमा हामी आइसकेका छौँ। अब तपाईहरुले भ्याकेन्सी देख्न सक्नुहुनेछ। यो भ्याकेन्सीमा तपाईहरुले यो भ्याकेन्सी देख्न सक्नुहुनेछ। यो भ्याकेन्सी प्रकाशित मिति 2078 11 महिना 25 गते चाहिँ प्रकाशित गरेको हो। निजामती सेवाको निम्न समूह, उपसमूह र राजपत्र अङ्कित द्वितीय श्रेणीको पदहरूमा आप खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले न्याय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दस्तावेज आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दस्तावेज प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। अब क नम्बरमा रहेको छ लोकसेवा आयोग धनकुटा कार्यालय भनेको छ। धनकुटा कार्यालयको लागि चाहिँ यो तपाईहरुलाई म यो टेबल पढेर सुनाउन गइरहेको। आप्र भनेको छ न्यायमा चाहिँ एकजना, प्रशासनमा चाहिँ एकजना भनेको छ। त्यसैगरी न्यायमा एकजना, प्रशासनमा एकजना। त्यसैगरी खुल्लामा भनेको छ, खुल्लामा चाहिँ न्यायको लागि एकजना, प्रशासनको लागि एकजना। त्यसैगरी महिलाको लागि भनेको छ न्यायमा एकजना, आदिवासी जनजातिमा चाहिँ प्रशासनको लागि एकजना भनेको छ। त्यसैगरी पिछडिएको क्षेत्रबाट प्रशासनबाट चाहिँ एकजना मागेको छ लेखाको लागि। त्यसैगरी खमा रहेको छ इलाम कार्यालयको लागि भनेको छ। इलाम कार्यालयको लागि आप्र भनेको छ। आप्रको लागि न्याय चाहिँ दुईजना, प्रशासनको लागि दुईजना। त्यसैगरी खुल्लामा न्यायको लागि दुईजना, न्यायको लागि सरकारी वकिलको लागि एकजना, अनि प्रशासन सामान्य प्रशासनको लागि तीनजना, अनि प्रशासनको लेखाको लागि एकजना मागेको छ। त्यसैगरी महिलाको लागि न्यायको लागि एकजना, अनि प्रशासनको लागि सामान्य प्रशासनको लागि एकजना मागेको छ। त्यसैगरी आदिवासी जनजाति न्यायको लागि एकजना, प्रशासन सामान्य प्रशासनको लागि एकजना मागेको छ। त्यसैगरी मधेसीमा प्रशासनमा सामान्य प्रशासन एकजना, प्रशासनको लागि एकजना मागेको छ। जम्मा एकजना सङ्ख्या मागेको छ। अपाङ्गमा पनि प्रशासनको, त्यसैगरी अपाङ्ग भनेको छ, अपाङ्ग प्रशासन लेखामा एकजना मागेको छ। त्यसैगरी खोटाङ कार्यालय भनेको छ। खोटाङ कार्यालयको लागि आप्र न्यायको लागि दुईजना, प्रशासन सामान्य प्रशासनको लागि चारजना, प्रशासनको लेखाको लागि एकजना। त्यसैगरी खुल्लामा न्यायको लागि चारजना, प्रशासनको लागि आठजना, प्रशासनको लागि एकजना मागेको छ लेखाको लागि। त्यसैगरी महिलाको हकमा न्यायको लागि एकजना, सामान्य प्रशासनको लागि दुईजना। त्यसैगरी आदिवासी जनजातिको हकमा न्याय प्रशासनको लागि न्यायको लागि एकजना, सामान्य प्रशासनको लागि दुईजना। त्यसैगरी मधेसीको लागि प्रशासन सामान्य प्रशासनमा एकजना, प्रशासन सामान्य प्रशासनको लागि एकजना मागेको छ। यो चाहिँ हाम्रो मधेसीमा हो। त्यसैगरी दलितको लागि प्रशासनको लागि एकजना, त्यसैगरी अपाङ्गको लागि न्यायको लागि चाहिँ एकजना मागेको छ। त्यसैगरी जलेश्वर कार्यालय भनेको छ। जलेश्वर कार्यालयको लागि आप्र न्यायको लागि चाहिँ तीनजना, सामान्य प्रशासनको लागि एकजना मागेको छ। त्यसैगरी खुल्लामा चाहिँ न्यायको लागि चारजना, प्रशासनको लागि चारजना, प्रशासनको लेखाको लागि दुईजना मागेको छ। त्यसैगरी महिलाको हकमा न्यायको लागि दुईजना, प्रशासनको लागि एकजना मागेको छ। त्यसैगरी आदिवासी जनजाति न्यायको लागि एकजना, त्यसैगरी मधेसीको हकमा चाहिँ न्याय प्रशासनको लागि न्यायको लागि एकजना र सामान्य प्रशासनको लागि एकजना लेखिएको छ। त्यसैगरी दलितको हकमा न्याय प्रशासनको लागि सरकारी वकिल एकजना, प्रशासन सामान्य प्रशासनको लागि एकजना, प्रशासनको लागि लेखाको लागि एकजना मागेको छ। त्यसैगरी हेटौडा कार्यालयमा भनेको छ, हेटौडा कार्यालयको लागि चाहिँ आप्र न्यायको लागि चाहिँ दुईजना, प्रशासनको लागि चाहिँ तीनजना मागेको छ। त्यसैगरी खुल्लामा न्यायको लागि दुईजना, प्रशासनको लागि सरकारी वकिल एकजना, प्रशासन लेखाको लागि एकजना मागेको छ। त्यसैगरी महिला न्यायको लागि एकजना, प्रशासन सामान्य प्रशासनको लागि दुईजना मागेको छ।
त्यसैगरी आदिवासी जनजाति न्यायको लागि 1 जना, प्रशासनको लागि 2 जना। त्यसैगरी मधेसीको हकमा न्यायको लागि 1 जना, प्रशासनको लागि पनि सामान्य 1 जना मागेको छ। त्यसैगरी अब काठमाडौँ कार्यालय भनेको छ। काठमाडौँ कार्यालयको लागि आप्रहको लागि न्यायको लागि 3 जना, प्रशासनको लागि 3 जना, लेखा परीक्षणको लागि पनि 2 जना मागेको छ। त्यसैगरी खुल्लाको लागि न्यायको लागि 4 जना, प्रशासनको लागि 5 जना, लेखा परीक्षणको लागि 2 जना मागेको छ। त्यसैगरी महिलाको हकमा न्यायको लागि 2 जना, प्रशासनको लागि 1 जना र लेखा परीक्षणको लागि 1 जना मागेको छ। त्यसैगरी जनजाति आदिवासी न्यायको लागि 1 जना, प्रशासनको लागि 1 जना मागेको छ। त्यसैगरी मधेसीको हकमा प्रशासनको लागि 1 जना, प्रशासन लेखाको लागि 1 जना, लेखा परीक्षणको लागि 1 जना मागेको छ। त्यसैगरी दलितको हकमा प्रशासनको लागि सामान्य प्रशासनको लागि 1 जना मागेको छ। त्यसैगरी पिछडिएको क्षेत्रबाट भनेको छ, पिछडिएको क्षेत्रबाट न्यायको लागि 1 जना मागेको छ। त्यसैगरी पोखरा कार्यालय भनेको छ, पोखरा कार्यालयको लागि आप्रह भनेको छ, न्यायको लागि चाहिँ 5 जना, प्रशासन सामान्य प्रशासनका लागि चाहिँ 3 जना अनि प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसरी खुल्लाको हकमा चाहिँ न्यायको लागि चाहिँ 10 जना, प्रशासनको लागि चाहिँ 5 जना र सामान्य प्रशासन लेखाको लागि चाहिँ 2 जना मागेको छ। त्यसैगरी महिलाको हकमा न्यायको लागि चाहिँ 2 जना, प्रशासन सामान्य प्रशासनको लागि चाहिँ 1 जना र प्रशासनको लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसैगरी आदिवासी जनजाति सामान्यको लागि न्यायको लागि 3 जना, प्रशासनको लागि चाहिँ 2 जना मागेको छ। त्यसैगरी मधेसीको हकमा न्यायको लागि 1 जना, सामान्य प्रशासनको लागि 2 जना र लेखाको लागि 1 जना मागेको छ। त्यसैगरी दलितको हकमा न्यायको लागि 1 जना, त्यसैगरी पिछडिएको क्षेत्रको लागि 1 जना मागेको छ। बागलुङ कार्यालय भनेको छ। अब तपाईँको आप्रह न्यायको लागि 1 जना, न्याय सरकारी वकिलको लागि 1 जना, प्रशासन सामान्य प्रशासनको लागि 1 जना, त्यसैगरी प्रशासन लेखाको लागि 1 जना मागेको छ। त्यसैगरी खुल्लाको हकमा चाहिँ न्यायको लागि 1 जना, सामान्य प्रशासनको लागि 2 जना र लेखा सामान्य प्रशासन लेखाको लागि चाहिँ 2 जना मागेको छ। महिलाको हकमा सामान्य प्रशासनको लागि 1 जना, आदिवासी जनजाति प्रशासनको सामान्य प्रशासनको लागि 1 जना, मधेसीको हकमा न्यायको लागि 1 जना, प्रशासनको लागि 1 जना मागेको छ। यो चाहिँ हाम्रो मधेसीको हकमा भयो। त्यसै गरी अपाङ्ग प्रशासनको लागि 1 जना मागेको छ। त्यसै गरी बुटोल कार्यालय भनेको छ। बुटोल कार्यालयको लागि चाहिँ आप्रहको लागि चाहिँ न्यायको लागि 2 जना, सामान्य प्रशासनको लागि पनि 2 जना मागेको छ। त्यसै गरी खुल्लाको हकमा न्यायको लागि 4 जना, सरकारी वकिल न्याय सरकारी वकिलको लागि 2 जना, प्रशासन सरकारी प्रशासनको लागि चाहिँ 5 जना मागेको छ, प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसरी महिलाको हकमा न्यायको लागि 1 जना, सरकारी वकिलको लागि 1 जना र सामान्य प्रशासनको लागि चाहिँ 1 जना मागेको छ। यो चाहिँ हाम्रो महिलाको हकमा तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी आदिवासी जनजातिमा न्यायको लागि 1 जना, न्याय सरकारी वकिलको लागि 1 जना, प्रशासनको लागि चाहिँ 1 जना मागेको छ। त्यसै गरी मधेसीमा सामान्य प्रशासनको लागि 1 जना र दलितको लागि न्याय प्रशासनको लागि पनि एक एक जना मागेको छ। त्यसकै दाङ कार्यालय भनेको छ। दाङ कार्यालयको लागि चाहिँ आप्रहको लागि न्याय प्रशासनको लागि 4 जना, प्रशासनको लागि 4 जना र प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसै गरी खुल्लामा न्यायको लागि 3 जना, न्यायको लागि सरकारी वकिलको लागि 1 जना, प्रशासन सामान्य प्रशासनको लागि 7 जना र प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। जम्मा 12 जना मागेको छ हाम्रो दाङ कार्यालयको लागि। त्यसै गरी महिलाको हकमा न्यायको लागि चाहिँ 2 जना, प्रशासन सामान्य प्रशासनको लागि चाहिँ 2 जना। त्यसै गरी आदिवासी जनजातिको हकमा चाहिँ न्यायको लागि 1 जना, प्रशासन हक सामान्यको लागि 2 जना, त्यसै गरी मधेसीमा 2 जना, त्यसै गरी दलितको लागि चाहिँ न्याय प्रशासनको लागि चाहिँ एक एक जना मागेको छ। जम्मा 2 जना मागेको छ हाम्रो दलितको हकमा। त्यसै गरी सुर्खेत कार्यालयको लागि चाहिँ आप्रहको लागि न्यायको लागि 1 जना, प्रशासनको लागि चाहिँ 3 जना र प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसरी खुल्लाको हकमा न्यायको लागि 2 जना, प्रशासन हकको प्रशासन सामान्य प्रशासनको लागि 6 जना, प्रशासनको लेखाको लागि चाहिँ 4 जना मागेको छ। त्यसै गरी महिलाको हकमा प्रशासनमा 1 जना, प्रशासन लेखाको लागि 1 जना, त्यसै गरी आदिवासी जनजातिको हकमा प्रशासनमा सामान्य प्रशासन 1 जना, त्यसै गरी मधेसीको हकमा चाहिँ न्याय प्रशासनको लागि न्यायको लागि 1 जना र सामान्य प्रशासनको लागि पनि 1 जना मागेको छ। यो चाहिँ हाम्रो मधेसीको हकमा हो। त्यसै गरी दलितको हकमा न्याय प्रशासनको लागि न्यायको लागि 1 जना र सामान्य प्रशासनको लागि 1 जना, त्यसै गरी पिछडिएको क्षेत्र प्रशासनतर्फ लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसै गरी जुम्ला कार्यालय भनेको छ। जुम्ला कार्यालयको लागि आप्रहको लागि न्यायको लागि चाहिँ 2 जना, प्रशासनको लागि चाहिँ 2 जना र प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। अब चाहिँ खुल्लाको हकमा चाहिँ न्यायको लागि 2 जना, प्रशासनको लागि 3 जना र प्रशासन लेखाको लागि 3 जना मागेको छ, जम्मा 8 जना मागेको छ हाम्रो खुल्लाको लागि। त्यसरी महिलाको हकमा प्रशासनको हकमा सामान्य प्रशासन 1 जना, प्रशासन लेखाको हकमा चाहिँ 1 जना मागेको छ। त्यसै गरी दिपायल कार्यालयको लागि भनेको छ, दिपायल कार्यालयको लागि आप्रको लागि चाहिँ प्रशासनको लागि चाहिँ 2 जना मागेको छ। त्यसै गरी खुल्लाको हकमा चाहिँ न्यायको लागि चाहिँ सरकारी वकिल 1 जना, प्रशासनको लागि चाहिँ 1 जना सरी 4 जना मागेको छ। त्यसै गरी महिलाको हकमा प्रशासनको सामान्य प्रशासनको लागि चाहिँ 1 जना, त्यसै गरी जनजाति आदिवासीको लागि चाहिँ प्रशासनको लागि सामान्य प्रशासनको लागि 1 जना मागेको छ। त्यसै गरी मधेसी भनेको छ, मधेसी प्रशासनको सामान्यको लागि चाहिँ 1 जना मागेको छ। त्यसै गरी महेन्द्रनगर कार्यालयको लागि भनेको छ, महेन्द्रनगर कार्यालयको लागि चाहिँ आपराको लागि सामान्य न्यायको लागि चाहिँ 2 जना, प्रशासनको लागि चाहिँ 4 जना र प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। त्यसै गरी खुल्लाको हकमा न्यायको लागि चाहिँ 3 जना, सामान्य प्रशासनको लागि चाहिँ 6 जना र प्रशासन लेखाको लागि चाहिँ 2 जना मागेको छ। त्यसै गरी महिलाको हकमा न्यायको लागि चाहिँ 1 जना, प्रशासनको लागि चाहिँ 1 जना र प्रशासन लेखाको लागि चाहिँ 1 जना मागेको छ। यो हाम्रो चाहिँ महिलाको हकमा तपाईहरुले देख्न सक्नुहुनेछ। त्यसै गरी आदिवासी जनजातिको हकमा न्यायको लागि चाहिँ 1 जना, प्रशासनको लागि चाहिँ 1 जना र अब मधेसीको हकमा चाहिँ प्रशासनको लागि सामान्य प्रशासनको लागि 1 जना र प्रशासनको लेखाको लागि चाहिँ 1 जना। त्यसै गरी दलितको हकमा न्यायको लागि चाहिँ 1 जना र प्रशासनको लागि चाहिँ 1 जना, जम्मा 1 जना मागेको छ हाम्रो अपाङ्गको हकमा। यो त हाम्रो सम्पूर्ण कार्यालयको लागि चाहिँ भयो। अब तपाईहरुको परीक्षाको किसिम भनेको छ लिखित, अब तपाईको परीक्षाको किसिम भनेको छ लिखित परीक्षा, लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। परीक्षाको मिति पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईहरुले सम्पूर्ण अनलाइन आवेदन दिइसकेपछि तपाईहरुको त्यसभन्दा पछि परीक्षा मितिको लागि चाहिँ नोटिस प्रकाशन हुनेछ भनेको छ। परीक्षा केन्द्र भनेको छ विज्ञापन सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, दिपायल र महेन्द्रनगर कार्यालयहरू साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा हुम्ला जिल्लाको सदरमुकाम समेत रहने गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि दस्तुर रु 300 र 300 बुझाउनु पर्नेछ भनेको छ। समावेशीको हकमा चाहिँ थप आवेदन दिने उम्मेदवारहरूको लागि चाहिँ 150 रहेको छ। यदि तपाईहरुले पनि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई पोज गरेर हेर्नु सक्नुहुनेछ। यदि तपाईहरुले यो विज्ञापन हेर्न चाहनुहुन्छ भने मैले चाहिँ यो विज्ञापनको चाहिँ लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अब दस्तुर बुझाउने विधि र स्थान भनेको छ आयोगको अनलाइन दस्तावेज प्रणाली सबमिट गरिसकेपछि पेमेन्ट ट्याबमा गई भ्यू एप्लाई एडभर्टाइजमेन्ट क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा तिरेको हेर्नुहोस् र लिङ्कमा क्लिक गरेपछि त्यसपछि दिइने शर्त मन्जुर कुनै ब्याङ्क क्लिक बक्समा टिप लगाउने त्यसमा नजिक देखिएको राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, Kumari bank आफूमध्ये आफूलाई पाए पर्ने कुनै ब्याङ्कमा क्लिक गर्नुपर्नेछ र प्रस्ताव अनलाइन वा भाउचर मध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा भाउचर माध्यममा कुनै अप्सन छनौट गरिसकेपछि तलको विकल्पहरूबाट दस्तावेज बुझाउन सक्नुहुनेछ भनेको छ। तपाईहरुले यदि अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ भने चाहिँ अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ र यदि तपाईहरुले ब्याङ्कमा गएर भाउचर भरेर भर्न सक्नुहुन्छ, भाउचर भर्नुहुन्छ भने चाहिँ भाउचर पनि भर्न सकिन्छ भनेको छ। अब म तपाईहरुलाई यो चाहिँ भिडियो लामो हुने भएकाले मैले चाहिँ अलिकति सर्टकट गरेँ। अब तपाईहरुले देख्न सकिन्छ अनलाइन मार्फत दस्तावेज बुझाउने विधि भनेको छ। अब तपाईहरुले यो पढ्न सक्नुहुनेछ। त्यसै गरी दस्तावेज बुझाउने विधि भनेको छ अनलाइन माध्यममा दस्तावेज पेश गरिसकेपछि उम्मेदवारहरूले प्राप्त गरेको मास्टर आइडी वा कारोबार सङ्केत नम्बर उल्लेख गरेको भाउचरसहित ढिलोमा दस्तुर तिरी दस्तावेज दिने पाउने अन्तिम मिति भोलिपल्ट कार्यालयको समयभित्र उक्त दिनमा सार्वजनिक बिदा पर्न गए सो पछि कार्यालय खुलेको दिनमा तोकिएको परीक्षाको डबल दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेको छ। अपलोड गर्ने कागजातहरू भनेको छ उम्मेदवारहरूको शैक्षिक योग्यताको तालिम अनुभव व्यावसायिक अनुमति प्रमाणपत्र समावेशी खुल्ने सम्पूर्ण कागजात लगायत सम्बन्धित विज्ञापनलाई तोकिएका कागजातपत्र अनलाइन दस्तावेज प्रणालीको तोकिएको स्थान PDF format वा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको भागको अगाडि स्क्यान र गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दस्तावेजका लागि उल्लेख गरिएको विवरणका सम्बन्धमा सम्पूर्ण स्वयं पूर्ण जवाबदेही हुनेछ भनेको छ। यदि तपाईहरूले भने बमोजिम गर्नु भएन भने सो जवाबदेही चाहिँ हजुर आफै नै, हजुर एप्लिकेटेड हुनु, हजुर नै हुनु, तपाईहरू नै हुनुपर्नेछ भनेको छ। दस्तावेज दिने अन्तिम मिति 2078 12 महिना 15 गतेसम्म र डबल दस्तुर चाहिँ 2078 12 महिना 22 गतेसम्म रहेको छ। उम्मेदवारको हकमा चाहिँ 2078 12 उम्मेदवारको उमेरको हद भनेको छ 2078 12 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग भएको उम्मेदवारहरूको 40 वर्षसम्म ननागेको हुनुपर्नेछ भनेको छ। यदि तपाईँ महिला र अपाङ्गमा हुनुहुन्छ भने चाहिँ 40 वर्षसम्म चाहिँ एप्लाई गर्न पाउन सक्नुहुनेछ भनेको छ। बहाला स्थायी कर्मचारीहरूको हकमा चाहिँ उमेर रद्द हुने छैन भनेको, हद हुने छैन, लाग्ने छैन भनेको छ। अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने समय लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। पद रही गर्नुपर्ने किसिमको विवरण सेवा समूह सम्बन्धित भनेको छ। तलब चाहिँ प्रचलित कानुन बमोजिम भनेको छ। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह, उपसमूह प्रशासन सञ्चालन तोकिएको सम्बन्धित मन्त्रालय भनेको छ। आवश्यक न्यूनतम योग्यता भनेको छ। यो तपाईहरूले पढ्न सक्नुहुनेछ। यदि भिडियोलाई पोज गरेर यो हेर्न सक्नुहुनेछ। आन्तरिक प्रतियोगितात्मक विशेषका लागि सूचना भनेको छ, हजुरहरूले पढ्न सक्नुहुनेछ। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। हस्, तपाईहरूलाई हाम्रो भिडियो मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गर्नुहोला भन्दै हामी तपाईहरूलाई नेक्स्ट भिडियोमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भन्ने बारेमा भिडियो ल्याएर उपस्थित हुने नै छौँ भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।